हेलो दर्शन नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ फेरि पनि मेरो। आज धेरै समयपछि चाहिँ मैले यो च्यानलमा चाहिँ भिडियो हाल्न छोडिसकेको थियो र धेरै समयपछि चाहिँ अहिले फेरि अपलोड गर्न थालेको साइप्रस आएदेखि, किनकि विशेष गरी चाहिँ यहाँहरू तपाईहरू चाहिँ कुक हुनुहुन्छ अथवा होटल लाइनमा चाहिँ साइप्रस एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ जो उहाँहरूको लागि अथवा तपाईहरूको लागि चाहिँ हेल्पफुल होस् भन्ने हिसाबले चाहिँ आज यो भिडियो बनाउँदैछु। सो त्यसको लागि चाहिँ फर्स्टमा चाहिँ मुसाका यो भिडियो बनाउन गइरहेको छु। त्यसको लागि चाहिँ के के चाहिन्छ र कसरी बनाउने भनेर तपाईहरूलाई म यो भिडियोमा स्टेप बाई स्टेप सिकाउँदैछु। युरोप, साइप्रस र ग्रिस विशेष गरी चाहिँ यो खाना चल्छ र ग्रिसको एकदम नेसनालिटी फुड हो। सो त्यो बनाएर तपाईहरूलाई यो भिडियो मार्फत चाहिँ देखाउने कोसिस गर्दैछु। सो धेरै समयपछि फेरि च्यानलमा मैले भिडियो सुरु गरेको, तपाईहरूलाई चाहिँ हेल्पफुल होस्, कुकमा एप्लाई गर्दै हुनुहुन्छ विशेष गरी साइप्रस र ग्रिसको लागि भनेर। ल त्यसको लागि चाहिँ फर्स्टमा मुसाका बनाउनलाई माटोको भाँडा एउटा स्क्वायरमा भए नि हुन्छ, राउन्डमा भए नि हुन्छ, यस्तो खालको चाहिन्छ। र त्यसमा चाहिँ फर्स्टमा चाहिँ यसरी चाहिँ सल्ट, पेपर, स्पेयरमिन्ट राख्ने बोलमा र त्यो पछि चाहिँ ग्रेट गरेको हलुमी चिज राख्नुपर्छ यसरी। यदि चिज हलुमी छैन भने राख्नुपर्छ भने कम्पलसरी छैन। त्यसपछि पोट्याटो, एग प्लान्ट, जुकुनी। यो जुकुनी चाहिँ विशेष गरी चाहिँ लाम्चो आकारको अथवा पिकासे भन्छ नि नेपालमा, त्यो खालको चाहिन्छ। र यो तिनैवटालाई चाहिँ भेजिटेबललाई चाहिँ स्लाइस गरेर मजाले यसरी one by one golden brown हुने गरी फ्राई गर्ने र यो तिनैवटालाई चाहिँ यसरी चाहिँ गोल्डन फ्राई हुने गरी फ्राई गरिसकेपछि यसलाई तेलबाट तारेर मजाले तेल तराएर अघि हालेको हलुमी राखिसकेको माथि यसरी पोट्याटो राख्ने एक लेभल, त्यसपछि फेरि एक लेभल जुकुनी राख्ने, एक लेभल एग प्लान्ट यसरी राख्ने। र यो तिनैवटा भेजिटेबल एकचोटि एउटा भेजिटेबल राख्ने, एकचोटि ग्रेट हलुमी राख्ने, एकचोटि ग्रेट हलुमी राख्ने, एकचोटि एग प्लान्ट राख्ने गरेर एग प्लान्ट हालेर यो तिन स्टेप भइसकेपछि चाहिँ यदि तपाईहरूले ननभेज बनाउँदै हुनुहुन्छ भने चाहिँ यसरी चाहिँ बोलोग्नेस सस चाहिँ अलिकति ड्राई पनि हुनुहुन्न, अलिकति जुसी पनि धेरै पनि हुनुहुन्न, ठिक्कको यत्तिकाको हाल्नुपर्छ, किनकि पछि बेक गर्दाखेरि माथि रस आउँछ। सो त्यही कारणले यत्तिको भइसक्यो, बोलोग्नेस हालिसकेपछि यसरी चाहिँ बेचामल सस राख्ने र ननभेजको लागि चाहिँ यति गरिसकेपछि पर्फेक्ट भइसक्यो भने चाहिँ अब चाहिँ भेज बनाउनको लागि चाहिँ जुन अघिको जस्तै सेम प्रोसेस हो। फर्स्टमा हलुमी राख्ने, स्पेयरमिन्ट र पेपर राख्ने, सेकेन्डमा पोट्याटो राख्ने, त्यसपछि जुकुनी राख्ने र त्यसपछि सँगसँगै हलुमी एक लेभल हलुमी हाल्ने, एक लेभल चाहिँ पोट्याटो हाल्ने, एक लेभल चाहिँ एग प्लान्ट हाल्ने। यो फ्राई गरेको तिनटै भेज र हलुमी, ग्रेट हलुमी एक लेभल गरेर वान बाई वान हाल्ने। र यो हालिसकेपछि भेजहरूको लागि चाहिँ यो सबैमा चाहिँ यो तिनवटै भेज राखेको भेजको माथि चाहिँ टमाटो, स्लाइस टमाटो हल्का बाक्लो यसरी राख्ने र यसरी राखिसकेपछि फेरि ग्रेट हलुमी एक लेभल फेरि टपिङ गर्ने र यति गरिसकेपछि फेरि अघिको नन भेजको जस्तै बोलोग्नेस सस चाहिँ नराख्ने, विथ टमाटोमा यसरी चाहिँ बेचामल सस राख्ने। त्यो पछि चाहिँ भेजहरूमा को लागि चाहिँ चिन्हको लागि चाहिँ यसरी चेरी टमाटर राख्ने र यति राखिसकेर चाहिँ ओभनमा 24 मिनट चाहिँ 200 डिग्रीको तापक्रममा चाहिँ यसरी बेक गरेपछि 24 मिनटपछि चाहिँ यत्तिका बन्छ भनेदेखि चाहिँ यो सम्पूर्ण विदाउट टमाटो चाहिँ नन भेज मुसाका बन्यो भने चाहिँ उसको लागि चाहिँ टमाटो भएको चाहिँ चेरी टमाटो भएको चाहिँ भेज मुसाका बन्यो। आजको नयाँ भिडियो चाहिँ तपाईहरूको लागि यति नै। अब आउने भिडियोहरू पनि बिस्तारै तपाईहरूको लागि हेल्पफुल भिडियो ल्याउने कोसिस गर्दछु। सो च्यानललाई सब्स्क्राइब गर्न र यदि फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने फलो गर्न नबिर्सनु होला।